परिषद संवैधानिक परिषदमा स्पष्ट लेखेको छ, सहमति भए सहमतिको प्रयास गर्ने, सहमति हुनै सकेन भने बहुमतले पास गर्ने लेखेकै छ। तैपनि होइन, कोरमै चाहिँ अब 3 जना भए पुग्ने कहीँ हुन्छ यो? 48 सालदेखि मान्यता प्राप्त गरेको कुरा अहिले आएर कोरम पनि 3 जना भएपछि कोरम पुग्ने यो कहीँ हुन्छ? संसारको सर्वमान्य नियमलाई तोडेर फेरि यो अख्तियारलाई सबै संवैधानिक परिषदलाई नै एउटा चाहिँ नि हतियार बनाउन खोजिएको छ। आज पूर्वका साथीहरूले भनिसक्नुभयो, नेपालमा सम्पूर्ण कुराहरू पत्रकारमाथि अङ्कुश लगाउन खोजिएको छ, मानव अधिकार आयोगलाई अपाङ्ग कमजोर गर्न खोजिएको छ। त्यस्तै प्रजातन्त्रको सर्वमान्य सिद्धान्त कार्यकारिणी अधिकार कार्यकारिणी सरकारले बदमासी गर्न सक्छ, त्यसलाई कन्ट्रोल गर्ने उचाइ छ। व्यवस्थापिका र कार्यपालिका मिल्यो भने पनि बदमासी हुन सक्छ। त्यसैले स्वतन्त्र न्यायालयमा कसैको हस्तक्षेप बिना पुरा स्वतन्त्र न्यायालय परिकल्पना गरेको हो। स्वतन्त्र न्यायालयलाई आज कमजोर गर्न खोजेको छु। यदि स्वतन्त्र न्यायालय कमजोर भएको घटनामा नेपालमा न्याय नै समाप्त हुनेछ। न्याय समाप्त भएको दिनमा एकदलीय शासन सुरु गर्ने सोचाइ छ। त्यसैले प्रजातन्त्रका मूल मान्यता भनेको एकदलीय शासनलाई मुक्त बनाएर देशलाई न्यायपालिकालाई स्वतन्त्र र तटस्थ मुक्त निर्धक्क निर्णय गर्न सक्ने न्यायपालिका बनाउनु आज आवश्यक छ। त्यही काममा हाम्रो नेपाली काङ्ग्रेस लागिरहेको छ। यी सबै कुरा उनले कोसिस गरेका छन्, त्यसलाई चाहिँ भयो घटना हामी कुनै पनि हालतमा पार्लियामेन्टमा हामी चल्न दिँदैनौँ। यो यस्तो किसिमको चाहिँ यो भोलि ब्ल्याकमेल गर्ने आयोग बनाउनु, हतियार आयोग बनाउनु खोज्यो भनेदेखिलाई यो संवैधानिक पदलाई एउटा चाहिँ खेलौना बनाउनु खोज्यो भनेदेखि हाम्रो पार्टीले कुनै पनि हालतमा मान्ने छैन। त्यसका लागि सदन मात्र सडकमा जानु पनि हामी तयार छौँ। हाम्रो लागि प्रजातन्त्र महत्त्वपूर्ण हो, प्रजातन्त्र महत्त्वपूर्ण हो। प्रजातन्त्रको लागि नै, जनताका अधिकारको लागि नै साल सालमा क्रान्ति गरेको हो। जनता सार्वभौमसत्ता सम्पन्न भएको, जनता देशको मालिक भएको। त्यस्तै सब फेरि राजा महेन्द्रले जब शासन हातमा लिए, प्रजातन्त्र खतम पारे, फेरि आन्दोलन गरेर 48 सालमा हामीले नेपालमा प्रजातन्त्र स्थापना गरेको हो।